2 दिन साइडवेज बस्दै हिजो करिब 8-9 अङ्क बढेर माथि जाने प्रयास गरेको मार्केट आज फेरि 7-8 अङ्क घट्नुलाई कसरी लिन सकिन्छ? केही दिनदेखि हरियो क्यान्डल बनाउँदै माथि जाने प्रयास गर्दा कम भल्युम आए पनि आज फेरि भल्युम चाहिँ बढेर गएको छ। यो कुरालाई पनि कसरी विश्लेषण गर्ने भनेर आज हामी छलफल गर्नेछौँ। र यो सबै छलफल गर्नको लागि आज हामीले क्यान्डल र भल्युम एनालाइसिस गर्नेछौँ। आजको इन्टरडे चार्ट हेर्नेछौँ। स्मार्ट मनी कन्सेप्टमा एसएमसीमा आधारित रहेर 15 मिनट, 1 घन्टा र daily multi time frame chart analysis गर्नेछौँ। यो सबै गरिसकेपछि अन्त्यमा नेप्सेको आगामी डिरेक्सन के कस्तो रहन सक्छ भनेर प्रेडिक्सन गर्नेछौँ। साथै त्यो अनुसार कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउन सकिन्छ भनेर छलफल पनि गर्नेछौँ। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज च्यानलमा स्वागत छ। भिडियो हेर्दै जाने क्रममा भिडियो मन पऱ्यो भने भिडियोमा लाइक गर्न र यस्तै प्रकारको भिडियो सधैँ रेगुलर रूपमा हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर जोडिन सक्नुहुन्छ। साथीभाइमा सेयर पनि गर्न सक्नुहुन्छ र कुनै स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्टमा राख्न सक्नुहुन्छ। आज नेप्से करिब 7 अङ्कले घटेर 2643.8 बिन्दुमा बन्द भएको छ र 4 अर्ब 27 करोड हाराहारीको कारोबार भएको छ। क्यान्डल हेर्छौँ भने नेप्सेमा आज एउटा बेरिस क्यान्डल बनेको छ। हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको हुनाले इनसाइड बार क्यान्डलको रूपमा लिन सकिन्छ। तर आज क्यान्डल सानो भए पनि कारोबार रकम चाहिँ धेरै आएको छ। यो एउटा सकारात्मक भोल्युम बढ्न सकारात्मक रूपमा लिए तापनि बजार चाहिँ बढ्न नसक्दा पनि कारोबार तल आउनुलाई चाहिँ धेरै आउनुलाई चाहिँ बजार कतै माथि जान असफल भएर फेरि तल जान खोजेको हो कि भन्ने रूपमा चित्रण गर्न सकिन्छ। हिजो अस्तिको भन्दा केही बढे तापनि 20 दिनको औसत कारोबार रकमभन्दा तल नै छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट केही 2 अङ्क जति घटेर खुलेको थियो। त्यसपछि बजार थोरै माथि गएर चाहिँ हिजोको हाईभन्दा छुस्स माथि गएर डे हाई क्रिएट गरेको दिन्छ। त्यसपछि बिस्तारै बिस्तारै घट्दै केही तल आयो, फेरि दोहोऱ्याएर माथि जाने क्रममा खासै माथि जान सकेन र यसरी माथि जान नसकेपछि फेरि केही साइडवेज बस्दै अन्तिममा चाहिँ तेज घटिरहेको थियो। फेरि थोरै पनि सुधार भएर ओभरअलमा साइडवेज बसेर जम्मा 7 अङ्क जति, 11-12 अङ्क घटेको बजार जम्मा 7 अङ्क घटेर मात्र बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड चाहिँ के छ भनेर हेर्छ भने माथिबाट यसरी घटिरहेको थियो मार्केट, केही माथितिर जाने प्रयास गरे पनि अल्टिमेटली पटक पटक माथि जाने प्रयास गर्दा नि माथि जान असफल भएपछि चाहिँ अब कतै फेरि तल घटेर जान खोजेको हो कि करेक्सन फेरि कन्टिन्यू गर्न खोजेको हो कि जस्तो देखिएको छ। सो ओभरअलमा साइडवेज र साइडवेजमा पनि सर्फेसली हेर्दा चाहिँ कतै तल लोवर साइडमा नै ब्रेकडाउन गर्ने हो कि भन्ने जस्तो चाहिँ देखिएको छ। सेम सिनारियो छ 15 मिनट्स टाइम फ्रेममा, जहाँ चाहिँ मार्केटले एउटा हाई क्रिएट गरिसकेपछि लोवर हाई र लोवर लोको एउटा बियरिस स्ट्रक्चर क्रिएट गर्दै बजार चाहिँ तल झरिरहेको छ र एउटा लो लगाइसकेपछि मार्केटले खासै ठुलो राम्रो पुलब्याक पनि दिन सकेन। हुन चाहिँ यो पुलब्याक रनिङ फेजमै छ, अहिले नै पुलब्याक सकिसक्यो भन्न चाहिँ मिल्दैन। तर सर्फेसली प्याटर्न हेर्दा अघि हामीले 5 मिनट्समा हेरे जस्तै चाहिँ बजार चाहिँ कतै माथितिरको मोमेन्टम लुज गर्दै फेरि तलै जान खोजेको हो कि जस्तो चाहिँ देखेको छ। मार्केट स्ट्रक्चर पनि बेरिस भएको हुनाले केही माथि गए पनि बजारले चाहिँ फेरि तलतिर आउन सक्ने सम्भावना चाहिँ प्रबल रहन्छ, किनभने मार्केटको ट्रेन्ड नै लोवर हाई र लोवर लोको सिरिज बनाउँदै तल झरिरहेको छ। र यो तल आउने क्रममा चाहिँ 2580देखि 2600को लेभलसम्म चाहिँ आउन सक्छ कि भनेर हामीले एजम्पसन गर्न सक्छौँ। यो लेभलमा चाहिँ market top highest point create गर्नुभन्दा अगाडि राम्रो कन्सोलिडेट भएको थियो, त्यही भएर यो लेभलसम्म चाहिँ आइपुग्न सक्ने सम्भावना रहने र यो लेभलबाट चाहिँ मार्केटले एउटा राम्रो रिकभर गर्छ कि भनेर एजम्पसन गर्न सकिन्छ। र 15 मिनट्समा चाहिँ मार्केटको स्ट्रक्चर बुलिस भएको हुनाले अगाडिको हाईको दाँजोमा चाहिँ मार्केटले हायर हाई बनाइसकेको छ। इन्टरनली बियरिस ट्रेन्ड बनाएर तल झरे पनि अल्टिमेटली मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले चाहिँ बजारले 2580 अथवा एक्ज्याक्टली 2546लाई चाहिँ ब्रेक नगरेर योभन्दा अगाडि नै मार्केट फेरि माथितिर फर्किन सक्ने पोटेन्सियल चाहिँ रहन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटले एउटा लो क्रिएट गरिसकेपछि मार्केटले एउटा इम्पल्सिभ सार्प राइज गरेको चाहिँ देखिन्छ। एउटा राइज गरिसकेपछि बजारले चाहिँ माथितिर करेक्सन दिएर माथि कन्टिन्यू गर्न सकेन र त्यसपछि चाहिँ मार्केटले माथिबाट डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ तल झरिरहेको देखिन्छ। तर तल झर्ने क्रममा मार्केटको मोमेन्टम चाहिँ एकदम कमजोर छ। मैले रेगुलर भिडियोमा सेयर गरेँ जस्तै पहिला पहिला चाहिँ मार्केट तेज तेज घट्ने गर्थ्यो, तर यो पटक चाहिँ मार्केटको घटाइ चाहिँ अलिकति फरक देखेको छ। यो नेचर हेर्दा चाहिँ मार्केट अलिकति तल आउने, साइडवेज बस्ने, फेरि तल आउने, साइडवेज बस्ने, थोरै तल आउने र लामो समयदेखि अहिले पनि एउटै रेन्जमा साइडवेज बसिरहेको हुनाले चाहिँ बजार अहिले तत्काल चाहिँ ठुलो अङ्कले घटेर तलतिर नजाने र केही तल आइहाले पनि जस्ट त्यो म्यानिपुलेसनको लागि अथवा नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने र विशेष गरी आवरली टाइम फ्रेममै बजारले चाहिँ 2580देखि 2600को लेभल जहाँबाट चाहिँ मार्केटले एउटा इम्पल्सिभ मुभ चाहिँ सुरु गरेको थियो, त्यो लेभलमा आइसकेपछि चाहिँ फेरि पनि एकचोटि चाहिँ मार्केट यसरी चाहिँ फर्किन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र यो मार्केटको जुन फलको नेचर छ यो हेर्दा चाहिँ यो नर्मल करेक्सन अथवा एकुमुलेसन टाइपको चाहिँ देखिन्छ, जसले गर्दा बजारले चाहिँ यो लोलाई ब्रेक गरेर तत्काल तलतिर चाहिँ जाँदैन भनेर एजम्पसन गर्न सकिन्छ। महत्त्वपूर्ण एनालाइसिस डेली टाइम फ्रेममा र साताको अन्तिम कारोबार भएको हुनाले विकली टाइम फ्रेममा बाँकी नै छ। त्योभन्दा अगाडि चाहिँ एउटा जानकारी, मैले कम्युनिटी विस्तार गर्ने उद्देश्यले, स्मार्ट स्टक नलेज कम्युनिटी विस्तार गर्ने उद्देश्यले एउटा वाट्सएपमा फ्री लर्निङ ग्रुप क्रिएट गरेको छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो ग्रुपमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। ग्रुप जोइन गर्नको लागि लिङ्क चाहिँ मैले तल कमेन्टमा पहिलो कमेन्ट पिन गरेको छु र यो भिडियोको डिस्क्रिप्सनमा पनि राखेको छु। त्यो लिङ्कबाट हजुरहरू डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। साथै मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक गर्न अवश्य सम्झिनुहोला। केही स्टक छ भने स्टकको नाम लेख्नुभयो भने म त्यसको एनालाइसिस पनि लिएर आउनेछु। त्यस्तै साथीभाइमा यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ मन पऱ्यो भने। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन अथवा रेगुलर यो भिडियो मेरो च्यानलमा जोडिन चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनु होला। साथै यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा पनि उस्तै सिनारियो रहेको छ। आवरली जस्तै डेली टाइम फ्रेममा पनि मार्केटले एउटा इम्पल्सिभ राइज गरिसकेपछि चाहिँ बजार बिस्तारै स्लो मोसनमा एकुमुलेसन टाइपमा बिस्तारै माइनर करेक्सनको रूपमा बजार घटिरहेको छ र यो करेक्सन सकिएको अहिलेसम्म कुनै इन्डिकेसन चाहिँ देखेको छैन, तर मार्केटले मोमेन्टम चाहिँ धेरै नै लुज गरेको छ। यहाँ पछिल्लो केही समय हेर्छौँ भने एउटै लेभलमा चाहिँ क्यान्डल्सहरू सस्टेन गरिरहेको छ। अझै विशेष गरी हामीले 4 दिन अगाडि बनेको क्यान्डल्स हेर्छौँ भने अझ त्योभन्दा अगाडिको क्यान्डल्स, त्योभन्दा अगाडि क्यान्डल्स एउटै रेन्जमा, यहाँदेखि हेऱ्यो भने एउटै रेन्जमा रेन्जिङ गरिरहेको छ। त्यसमाथि पनि हामीले 4 दिनको क्यान्डल्स हेर्छौँ, त्यसको साइडमा नै अरू 3टा क्यान्डल्सहरू चाहिँ बनिरहेको छ। सो मार्केटले चाहिँ मोमेन्टम एकदम लुज गरेको हुनाले अब यो बजारले चाहिँ यदि यो तल्लो लेभलमा आएर यसलाई ब्रेक गर्यो भने, पहिला पहिला साइडवेजलाई ब्रेक गर्यो भने अलिक तल झर्न सक्छ भन्ने एजुम्सन रहन्थ्यो, तर यो अलरेडी मार्केट चाहिँ तल्लो लेभलमा भएको हुनाले बजार चाहिँ केही तल आए पनि यो 2580 देखि 2600को लेभल जुन क्यान्डल बनिसकेपछि मार्केटले दुईवटा इम्पल्सिभ बुलिस क्यान्डल बनाएको थियो, सो यो लेभलमा आइसकेपछि चाहिँ बजार फेरि माथितिर एउटा रिभर्स यो अगाडिको राइजको कन्टिन्यू गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र अहिलेको क्यान्डल टु क्यान्डल एनालाइसिस गर्ने हो भने यो क्यान्डलले चाहिँ हिजोको एउटा बुलिस क्यान्डल 3 दिनदेखि बुलिस क्यान्डल बने पनि खासै बजार त्यति ठुलो अङ्कले बढेको छैन र हिजोको बुलिस क्यान्डल बने पनि त्यसलाई भ्यालिड गर्दै बजार माथि जान सकेन र आज फेरि बजार चाहिँ साइडवेज नै बसेर तलतिर चाहिँ झर्न खोजेको जस्तो क्यान्डल बनेको छ। भल्युम एकदम तेज आयो, सानो क्यान्डल तर भल्युम तेज आएको हुनाले कतै सेलर पो एक्टिभ हो कि भन्ने हिसाबले हामीले शङ्का गर्न मिल्छ। र हिजो मैले जुन कुरा सेयर गरेको थिएँ रफली हामीले हेर्ने भने 2650 हामीले पहिलेदेखि स्ट्रङ सपोर्टको रूपमा हेरिरहेको लेभल अहिले चाहिँ कतै त्यो लेभललाई पहिला ब्रेकडाउन गर्यो र अहिले चाहिँ त्यो लेभललाई पुनः टेस्ट गरेर यसरी ब्रेकडाउन गरेर लेभललाई पुनः टेस्ट गरेर तल झर्न खोजेको हो कि भन्ने टाइपको चाहिँ सर्फेसली यसरी हेर्न सकिन्छ। साताको अन्तिम कारोबारी दिन यदि हामी विकली टाइम फ्रेममा जान्छौँ भने घटिरहेको बजार एउटा लो क्रिएट गरेर चाहिँ एउटा राइज गर्यो र सबै हामीले आवरली डेली हेरे जस्तै विकली टाइम फ्रेममा पनि एउटा राइज पछि बजार चाहिँ एउटा करेक्सनको फेजमा छ र विकली टाइम फ्रेममा पनि बुलिस क्यान्डल ठुलो ठुलो तर बेरिस क्यान्डल चाहिँ सानो सानो देखिन्छ। अझ यो हप्ता बनेको क्यान्डलमा चाहिँ अत्याधिक भोलाटालिटी कम दिन्छ। सबैभन्दा कम भनेको 2629मा आयो र हाई भनेको 2656 भनेपछि 16 17 26 27 अङ्कको मात्र फ्लक्चुएट भएको देखिन्छ यो हप्ता मार्केट, मिन्स भोलाटालिटी एकदम कम भइसकेको छ, जसले गर्दा मार्केट चाहिँ अब ठुलो अङ्कले चाहिँ तल घट्दैन कि भनेर एजम्पसन गर्न सकिन्छ। र यो हप्ताको क्यान्डल सानो बनेको हुनाले मार्केटले चाहिँ के बेस तयार गर्न सक्ने र हामीले अघि डेली टाइम फ्रेममा हेरे जस्तै बजार अलिकति केही तल आए पनि 2500 2600देखि 2580को लेभलबाट चाहिँ फेरि मार्केट रिभर्स गर्न सक्ने पोटेन्सियल चाहिँ दिन्छ। र विकली टाइम फ्रेममा पनि यो बुलिस क्यान्डल ठुलो ठुलो बेरिस क्यान्डल सानो सानो भएको हुनाले कतै राइज त्यसपछि यो करेक्सन दिएर फेरि बजार माथितिर जाला कि भनेर, त्यसैले अहिले आइरहेको फललाई चाहिँ एउटा नर्मल करेक्सनको लागि आएको हो कि भन्ने हिसाबले हेर्न सकिन्छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा thank you भन्न चाहन्छु। अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नुहोला। त्यस्तै अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनु होला। कुनै स्टकको स्टक एनालाइसिस चाहनुहुन्छ भने कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ र मेरो एनालाइसिस मन पर्यो भने साथीभाइमा सेयर पनि गर्न सक्नुहुन्छ। ह्याप्पी ट्रेडिङ, ह्याप्पी विकेन्ड भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। नमस्ते।